जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय प्रभु प्रेमी सज्जन, स्वस्थानीका पावन कथाहरू श्रवण गर्नका निमित्त हजुरहरू मेरो च्यानल सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट उपस्थित भइसक्नु भएको छ र म पनि हजुर समक्ष उपस्थित भइसकेको छु। अब आउन स्वस्थानीका पावन प्रसंग दशम अध्यायको पावन प्रसंग म हजुरलाई श्रवण गराउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुहुनु पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस तपभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा विश्वावसुगण आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिनुभयो। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्ना देवी शंकुपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यहरूले तिमीलाई पूजा गरून् भन्ने वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकारपीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुसाई श्रद्धा पूर्वक तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिनुभयो। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललत जिह्वा योगिनी झंकेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा गए हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा योगी पुगी योगिनी गणहरूले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिनुभयो। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीढी युगा देवी कलंका योगिनी सहस्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मातृका गणाई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिनुभयो। तब हस्तिनापुरमा गई दाहिने कुमपतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखासेर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिनुभयो। फेरि उडियानमा पुग्दा शिर पतन भयो। उडियानपुर पीठ विकरा देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा हनुमान आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लंका डढाउन सके भन्ने वरदान दिनुभयो। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंह जंघा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिनुभयो। फेरि विश्वमा मृगौला पतन भयो। विश्वपीठ झंकेश्वर देवी झंकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस कर्म भूमिमा विश्वकर्मले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिनुभयो। मायापुरी हरिद्वारमा गई फेरि पतन भयो। मायापुर पीठ माया देवी चञ्चलाक्षी योगिनी कपालेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिनुभयो। तब मल्लगिरीमा पुग्दा देब्रे कुइनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलंक जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस घोर वनमा गई भूत प्रेत पिशाच आदिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिनुभयो। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिनुभयो। त्यसपछि हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मधेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यहरूको बुद्धि भ्रष्ट गर्न समर्थ भई भन्ने वरदान दिनुभयो। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गई सूर्यादि ग्रहले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिनुभयो। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णदेवी कपला योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिनुभयो। महेन्द्राचलमा दाहिने दिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनमा योगिनी तारकेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सूर्यम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीमा दिन कार्तिक औँसीका दिनमा सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिनुभयो। फेरि बानरपुरमा गएर देवरे तिग्रा पतन भयो। बानरपुर कामेश्वर देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आदि तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वती तपस्या गर्नुभयो। ईश्वरले प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बाहु करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आइत योगमा योग मार्ग तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिनुभयो। फेरि उमेशपुरमा गई कन्ड्याउलो पतन भयो। उमेशपुर त्रिपुर सुन्दरी देवी सुसंको दोरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर शोकलाई जलदान गर्न सके भन्ने वरदान दिनुभयो। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गई काल आदि अष्टभैरव तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरले जहाँ तहाँ सदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको संख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपमा केही पीठहरूको वर्णन सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पूरा हुनेछ, यसमा सन्देह नमान। यो पावन कथा मैले स्कन्द पुराण केदारखण्ड माघ महात्म्य अन्तर्गत यो पावन प्रसंग मैले श्रवण गराए 10 अध्यायको। हजुरले एकचित्त भएर एक भक्त भएर पक्कै पनि सुन्नुभयो र आफ्नो जीवनमा लगाउनुभयो भन्ने मैले सोचेको छु। र यतिन्जेलसम्म यो मेरो पावन कथालाई श्रवण गर्नुभयो सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै म विष्णु प्रसाद भट्टराई हजुरबाट बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राधे, जय जय श्री राधे।